व्यासीको जन्मभूमिको प्रचार प्रसारका लागि समेत हो। सबैले यसलाई चाहिँ नि सेयर गरेर, सबैले यसलाई चाहिँ लाइक गरेर सबै ठाउँमा पुर्याइदिनु। प्रतिष्ठान नेपाल भन्ने एउटा संस्था छ, त्यसको केन्द्रीय कार्यालय व्यास नगरपालिका दमौली व्यास जन्मभूमि, त्यहाँको म अध्यक्ष हुँ। र आउँदो कार्तिकको 14 गतेदेखि 23 गतेसम्म, यानि एक दिन नारायणबली प्रयोग र अनि त्यसपछि भोलिपल्ट विशेष उद्घाटन कार्यक्रम र तेस्रो दिन यानि 15-16 गतेबाट 25 गतेसम्मको जो अवधिमा श्रीमद् भागवत सप्ताह पूर्वाङ्ग र उत्तराङ्ग समेत गरेर 25 गतेसम्म हाम्रो विशेष श्रीमद् भागवत सप्ताह 108 अष्टोत्तर शत श्रीमद् भागवतको आयोजना छ। त्यसमा के छ भन्नुहुन्छ भने खास विशेष गरी हामीले त्यस्तो कुनै कर्ताले एउटाले आयोजना गरेको होइन, 108 जना त यसै भागवतकै कर्ता हुन्छन्। अब त्यसमा म आफै अध्यक्ष पनि भएको हुनाले सुरुदेखि नै आफैबाटै सुरु गरेर मैले चाहिँ त्यो कार्यक्रम राखेको छु। र विशेष गरी पितृदोष भएकाहरूको लागि जसले सप्ताह गर्ने इच्छा गर्छ, सप्ताह गर्ने अवसरबाट वञ्चित भएका जो व्यक्तिहरू छन्, अत्यन्त न्यून खर्च भएका, समयको अभाव भएका, परिस्थिति देशकाल परिस्थिति नमिलेकाहरूले त्यहाँ अकालमा मृत्यु भएकाहरू, पञ्चकमा बितेकाहरूको लागि उद्धारको लागि नारायण बलि प्रयोग गरेर त्यसपछि श्रीमद् भागवत सप्ताहको अष्टोत्तर शत श्रीमद् भागवत सप्ताहको आयोजना कार्यक्रम छ। त्यस कार्यक्रममा सम्पूर्ण विप्रवरहरूले चाहिँ विशेषतः अरू सेवामा पनि मैले ब्राह्मण छनौटको लागि नेपाल पुरोहित समाज जुन छ ऊ संस्थालाई पुरोहितकैसँग सम्बन्धित विषय भएको हुनाले उहाँहरूलाई मैले सोपेको छु। चिठी चाहिँ अहिले काटिँदैछ, अझै चिठी गइसकेका छैन, किन कार्तिकको 14 गतेबाट कार्यक्रम हो, तर हाम्रो तयारी पूर्व तयारी चाहिँ भइराखेकै छ। त्यसै कारणले कर्ता बन्न इच्छुक भएका कोही आफ्नै कर्ताहरू जजमानहरू हुनुहुन्छ जसलाई सप्ताह गर्न भनेको कुरो 15-16 लाख नभई अहिले चाहिँ सप्ताह लगभग 7 देखि 15-16 लाख खर्च नभई चाहिँ सप्ताह घरमा गर्न सकिँदैन। तर पनि सप्ताहकै अवसरबाट वञ्चित भएकाहरूको लागि त्यहाँ पुरै 7 दिनको कार्यक्रम, त्यो पनि अझै व्यास जन्मभूमि, व्यासकै रचना, व्यासीसँग सम्बन्धित कार्यक्रम छ। र यो विशेष गरी हाम्रो वर्षै पछि वैदिक यो विश्व हिन्दू ओंकार महामिलन पर्व भनेर चाहिँ एउटा कार्यक्रम गर्ने गर्छौँ कार्तिक महिनामा। त्यो प्रकृति पूजकसँग सम्बन्धित, जस्तै कार्तिक महिना विशेष गोवर्धन पूजा प्रकृति हो होइन, अनि त्यसपछि यमुनाको पूजा, यमराज भनेको कालको पूजा, यो प्रकृति पूजासँग सम्बन्धित कार्तिक महिना भएको हुनाले कार्तिक महिनामा हामीले महामिलन पर्वको आयोजना गर्छौँ। त्यही आयोजना अन्तर्गत नै श्रीमद् भागवतको आयोजना यसपटक विशेष कार्यक्रम छ। यहाँहरू गुरुहरू सबैलाई व्यास जन्मभूमि व्यास गुफाको दर्शन समेत गर्नको लागि मैले यहीँबाट हार्दिक निमन्त्रणा गरेँ। केही अब अनुकूल मिलेसम्म सकेसम्म यहाँहरू चाहिँ विशेष भागवत पाठकै लागि, जो भागवत पाठको लागि योग्य हुनुहुन्छ हजुरहरू सबै हुनुहुन्छ होला विशेष गरी, तर श्रीमद् भागवत पाठ गर्ने योग्य गुरुहरूले पनि अलिकति समयमै आएर ल म पनि उपस्थित हुन्छु है गुरु भागवत पाठ गर्न, किन व्यास जन्मभूमि व्यासकै रचना सबैभन्दा उत्कृष्ट रचना, अन्तिम रचना, फेरि व्यासजीले भागवत रचेपछि त त्यहाँबाट कुनै ग्रन्थै रच्नु भएन नि त, अन्तिम भागवत हो नि त। त्यसो भएको हुनाले चारै सम्प्रदायका वैष्णवहरूले स्वीकार गरे भागवत नै हो। श्रीमद् भागवत बराबरको अरू ग्रन्थ चाहिँ श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम गुरु सूर्यको पनि आदेश यही नै छ। त्यसै कारणले श्रीमद् भागवत जस्तो ग्रन्थको व्यासकै जन्मभूमिमा हजुरले लेखेको कविता हजुरकै ठाउँमा गएर वाचन गर्दाखेरि कति आनन्दित हुनुहुन्छ, त्यति नै व्यासी यहाँ खुसी हुनुहुन्छ। व्यास भगवानको खुसी प्रसन्नताको लागि हामीले यो आयोजना गरेका छौँ। शुक्ला महेन्द्रीको तटमा कार्तिक जस्तो महिना होइन, कृतिका नक्षत्र प्रधान पूर्णिमा, त्यसका साथसाथै तुलामा सूर्य गएको बेला, अत्यन्त आनन्द र अत्यन्त सुन्दर बेलामा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। विप्रहरूलाई यति नै जानकारी दिन फेरि उहीँ पुग्न पर्छ, मैले टेलिफोन गर्न पर्ला, आज यति भनेपछि मैले हजुरहरूलाई जानकारी दिन पाएँ, यही सौभाग्यको कुरा छ भन्दै 144 जना ब्राह्मणहरू आवश्यक हुन्छन्, किन 4 वेद छ, अनि त्यसपछि गएर हवन छ, अनि त्यसपछि गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, गीता, अनि त्यसपछि गएर सन्तान गोपाल मन्त्र, महामृत्युञ्जय मन्त्र, गायत्री मन्त्र, भागवत मन्त्र जप सहित गरेर सबै कुरा 4 जना अब वेदैमा हुनुभयो, चारै वेद हो फेरि ऋग यजुः साम अथर्व, त्यस्तो प्रकारको एउटा बृहद आयोजना छ। त्यस आयोजनामा हजुरहरू सबै आमन्त्रित हुनुहुन्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ।
युट्युब चलाउने र यो युट्युब हेर्ने आम मान्छेहरूलाई जुन यहाँ आउनु भएको छ, यहाँ नआउने मान्छेहरूलाई पनि कसरी सम्पर्क राख्ने होला, त्यो पनि एउटा जानकारी।
यो हाम्रो अष्टोत्तर शत अभूतपूर्व कार्यक्रम हो। अहिलेसम्म यो व्यास जन्मभूमि व्यास गुफा यहीँ व्यास नगरपालिका 3 नम्बर वार्डमा पर्छ। ठ्याक्क तपाईँहरू जुन सफा सडकबाट तल झरेपछि ठ्याक्कै व्यास गुफा नै पुगिन्छ सिधै, जहाँ जो अन्तिममा चाहिँ व्यास गुफा नै छ, दुईटा नदीको सङ्गमस्थल, पारी पराशर आश्रम छ, त्यसपछि यतापट्टि छापदिबाराई जुन हजुरहरू जानुभयो त्यहाँ चाहिँ नि छागबाट देवीको पूजा गर्ने, छाक भनेको बोका अथवा पाठोको पूजा गर्नेलाई भनिएको हो। त्यस्तो अनुसारले त्यहाँ पूजा गर्ने भनेर त्यसलाई छाप्दी भन्ने, छाकबाट चाहिँ ती देवी भएको हुनाले छाप्दी भन्ने नाम रहेको भन्ने किंवदन्तीहरू पनि प्राप्त भएको छ। पुराणहरूमा पनि यो कुराहरू बताइएका छन्। तर विशेष गरी अहिंसा परमो धर्म श्रीमद् भागवतको प्रचारले नै हामी सबैको कल्याण हुन्छ। हामीले यस्ता प्रकारका चाहिँ जुन बलि दिने आदि प्रथाहरूलाई पनि अन्त्य गर्दै, बलि दिने प्रथा बन्द हुने होइन, बन्द गरिने होइन, बन्द हुने विषय हो। आफै कसरी बन्द हुन्छ बलि प्रथा भन्नुहुन्छ भने शाकाहारी समाज सिर्जना गरौँ, बलि प्रथा आफै बन्द हुन्छ। मांसाहारी समाज भइन्जेल बलि प्रथा रहिरहन्छ, यति कुरो बुझ्नु होला। हामी सबैले यो कुरा बुझ्न जरुरी पनि छ। त्यसै कारणले शाकाहारी समाजको सृजना गर्दै हामीले समाजमा चाहिँ एउटा असल नागरिकको, धर्मनिष्ठ नागरिकको उत्पादन गर्ने, धर्मप्रति श्रद्धा र सच्चरित्रवान नागरिकको उत्पादन गर्ने उद्देश्यले सम्पूर्ण समाजको, त्यसका साथै राष्ट्रको समेत उन्नति होस् भनेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसै कारणले धर्मको लागि हामी लाग्नुपर्छ। ओंकार परिवार अथवा विश्व हिन्दू, विश्व ओंकार परिवार जुन छ, ओंकारलाई मान्नेवाला सबै यही छत्रमुनि आउँछन्। व्यासकै जुठो हामीले लिने हो। व्यासीको व्यासीलाई हटाइदियो भने वैदिक सनातन धर्ममा व्याख्या विश्लेषण गर्ने ठाउँै रहँदैन। त्यसै कारणले तिनै व्यासीको जन्मभूमिमा यो कार्यक्रम छ। सबै गुरुहरूलाई त्यसमा मैले आमन्त्रित गरेँ।
उक्त कार्यक्रममा कहिलेबाट सुरु भएर कहिलेबाट अन्त्य हुन्छ?
14 गतेबाट 25 गतेसम्म समापन हो। पहिलो दिन 14 गते हाम्रो नारायण बलिको प्रयोग छ। अकालमा बितेकाहरू जति पनि छन् हरेक व्यक्तिलाई पितृदोषको कारणले धेरै समस्याहरू ल्याएको हुन्छ। यो हजुरहरू आफै दैवज्ञ हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, हजुरहरूलाई थाहा छ कि पितृदोषको कारणले कुलको उन्नति हुनबाट, आर्थिक उन्नति हुनबाट वञ्चित हुन्छ मान्छे, प्राप्ति पनि अप्राप्तिमा परिणत हुन्छ पितृदोषका कारणले। त्यसै कारणले त्यो पितृदोषको निवारण गराएर पहिला नारायण बलि गर्ने, त्यसपछि प्रेतत्वलाई प्राप्त भएकाहरूलाई पनि भागवत सुन्ने योग्य बनाउने, अनि त्यसपछि फेरि पुनः हामीले चाहिँ त्यो कार्यक्रममा अगाडि बढाउनेछौँ र अनि त्यसपछि 25 गते समापन हुन्छ यो कार्यक्रमको भन्दै मैले यहाँहरूलाई सबैलाई जानकारीको ध्येयले यो जानकारी 14देखि 25सम्म बिचमा समापनमा पनि केही सभा समारोह कार्यक्रमहरू छ, पूर्वाङ्गमा पनि सभा समारोह आदि कार्यक्रम छ, उद्घाटन छ। यसरी गरेर बिचमा 7 दिनको अवधि चाहिँ सप्ताहको अवधि हुन्छ, जुन विशेष अवधि हुन्छ। सप्तरात्र भनेको त्यही भित्रका कार्यक्रमहरू र अनि यसमा चाहिँ हामीहरूले सप्ताहको कर्ता भन्दाखेरि एकदमै न्यूनतम रकम राखेका छौँ। त्यसमा पनि कुनै धेरै रकम राखेका छैनौँ हामीले, अत्यन्त न्यूनतम रकमबाटै हामीले त्यहाँ कर्ता बनाउने उद्देश्य लिएर अगाडि बढेका छौँ। जसको जस्तो प्रकारको विशेष गरी श्रद्धा र प्रेम अनि त्यसपछि आफ्नो अन्तस्करणदेखि नै मनलाई लिएर आउनुहोस्, त्यति भए।
उक्त कार्यक्रम तनहुँको पूर्ण समर्थन रहेको कुरा म जानकारी गराउँछु।